नमस्ते सबैलाई। तनहुँको बेलचौतारामा रहेको नेपाल पुलिस स्कुलमा मेरो बाबु धेरै वर्ष पछाडि घुम्न गइरहेकी छिन्। एक कक्षादेखि 6 कक्षासम्म पढेको स्कुल हो उनले, त्यसैले उनलाई हेर्न जान मन लागेछ र गएकी छिन्। यो चाहिँ होस्टेलका बिल्डिङहरू हुन्, तपाईँहरू देखिरहनु भएको छ। निकै नै फराकिलो जमिनमा धेरै भवनहरू बनाइएको छ। यो होस्टेलका बिल्डिङहरू हुन्। यो सुरुदेखि प्रवेश गर्दाको सरस्वती पूजा मन्दिर हिमाल बनाइएको छ। यहाँनिर गाडी पार्किङहरू छ, अफिस पनि यहीँनिर रहेको छ नजिकै। यो गाडी पार्किङ भयो, तपाईँहरू देख्नुहुन्छ यहाँ एक सुवेदी अङ्कलले चलाउने, हामीले चाहिँ सुवेदी अङ्कल भन्थ्यौँ, उहाँको थर सुवेदी हो, नाम चाहिँ बिर्सेँ मैले पनि। यो चाहिँ सुवेदी अङ्कलले चलाउने गाडी हो, त्यसैले यो गाडीलाई उसले अलि फोकस गरिरहेको रहेछ। यी चाहिँ नयाँ बिल्डिङ, होस्टेलका नयाँ बिल्डिङ बनाएर रहेछन्। यी चाहिँ अलि स्कुलको पछाडितिर बनाइरहेका थिए, यो बनेर सिद्धिसकेको रहेछ। यो तिनटै बिल्डिङहरू नयाँ बिल्डिङहरू हुन्। होस्टेलको बिल्डिङ थपिएको छ भन्ने सुन्नमा आएको थियो, होस्टेलका बिल्डिङ थपिया रहेछन्। यसरी बाबु चाहिँ कमान्डेन्टको साथ लाएर पुरै स्कुल घुमिछन्। त्यस पछाडि मेरो साथीको छोराको व्रतन गाछेपानी थियो। यो चाहिँ गल्छिना हुँदै यो गाडीमा गल्छिना हुँदै, यो गल्छिना हो, गल्छिना हो, गल्छिना हो, अघि झलक्क मस्जिद देखिएको थियो। यो गल्छिना हुँदै यसरी कारमा सरर सेती पुगेर रहेछन्। यो चाहिँ सेती नदी हो। बाबुलाई मैले सेती नदी पनि घुम्नु छोरा भनेको थिएँ, सेती नदीमा स्नान गर्नु भनेको थिएँ, किनकि शिवरात्रिको दिन थियो नि त, त्यसैले बाबु सेती नदीमा स्नान गरेकी छिन्। त्यसपछि बाबु गाछेपानी मन्दिरमा आउँछिन्।